To your show गजबको गफ, म कविताको साथमा र आज पनि हामी गजबको व्यक्तिसँग कुराकानी गर्न नै जाँदैछौँ। So let's move on. So yes, आजको यो गजबको गफमा भने चाहिँ को हुनुहुन्छ भनेर पक्कै पनि अब स्क्रिनमा उहाँले प्ले आउट गर्नुभएपछि देख्नुहुनेछ र भन्दै हाले आजको यस गजबको गफमा हुनुहुन्छ एम लामाजी। सो स्वागत गर्न चाहन्छु उहाँलाई यस कार्यक्रम गजबको गफमा।
हजुर, धेरै धेरै धन्यवाद कविताजी। अहिले यो हाम्रो म्युजिक जोयमा आएर यस्तो इन्टरभ्यू दिन पाउँदा एकदमै आफूलाई खुसी लागेको छ, एकदमै रमाइलो लागिरहेको छ अहिले।
हजुर, एमजीको खबर के छ अचेलभरको?
अहिले त रमाइलो भइरहेछ होइन, तहल्का एकदम चारैतिर तहल्का मचिरहेको छ। मेरो गानाहरूले, एल्बमले राम्रो रेस्पोन्स पाइरहेको छु मैले, फिडब्याकहरू त्यो एकदम अहिले चाहिँ म I am very happy.
गाउँदेखि लिएर बजारदेखि लिएर संसारभरि तहल्का मचिरहेको छ भन्ने त सुन्न पाइएको छैन, के कस्तो छ रेस्पोन्स? तहल्का कतिको मचिरहेको छ त?
होइन, तहल्का त व्यापकै भइरहेछ जस्तो लाग्छ मलाई होइन। सबैतिर मिडियाहरू, टेलिभिजन सबैहरूले एकदमै राम्रो सपोर्ट गरिरहनु भएको छ। यो मेरो लागि एकदमै खुसी कुरा हो। यो चाहिँ नयाँ कलाकारलाई पनि यति धेरै माया गरिदिनु भएको छ कि एकदम झन् इनर्जी बढिरहेको छ। I will do the best next time.
best.
त्यो एकदम खुसी लागिरहेछ, स्योरै मैले राम्रो गर्छु।
पेसाले हजुर शिक्षक हुनुहुन्छ र यो साङ्गीतिक क्षेत्रमा एक दशक जति त बिताइसक्नु भएको छैन र साङ्गीतिक क्षेत्रमा तिता मिठा पलहरू पनि समेट्नु भयो होला, कतिका तिता अनि मिठा पलहरू समेट्न सफल भइसकेको छ त?
यो सङ्गीतले मलाई तिताभन्दा नि मिठा कुरा नै बढी दिइरहेको छु। म एकदम म्युजिकलाई माया गर्छु, म्युजिकमा इन्जोय गर्छु होइन। त्यही भएरै म अहिले म्युजिक बिना त I cannot imagine my life without music, त्यस्तो भइसकेको छ कि त्यो यस्तो नसा भइरहेछ कि है, म्युजिक बिना केही गर्नु सक्दैन। तर म प्लस मैले टिचिङलाई पनि अघि लगिरहेको छु, त्यो पनि I love profession, teaching is very good होइन, एकदम राम्रो प्रोफेसन हो, मैले गरिरहेको छु। अझ यो सबैतिर स्टडी, प्रोफेसन अनि म्युजिक सबै तिनवटा कुराले लाँदाखेरि मैले सबैले इक्वली प्रायोरिटी दिन सकेको छैन, सबै कमी कमजोरीहरू भइरहेको छ होइन। I don't want to say I have done everything best, त्यो भन्न चाहन्न होइन, तर म सबैतिर दिने कोसिस गरिरहेको छु अहिले, त्यस्तो लाग्छ मलाई।
र कुरा गर्नुभयो तपाईँको यो पढाउने प्रोफेसन, टिचिङ प्रोफेसन र सिङ्गिङ प्रोफेसन होइन, यो दुइटामा चुज गर्नु पऱ्यो भने चाहिँ कुन चाहिँलाई चाहिँ टार्गेट गर्नुहुन्छ मेनली?
हजुर, अहिलेसम्म चाहिँ म टिचिङले पनि यहाँसम्म आइरहेको छु है। सबै कुरा अब आफूलाई आवश्यकताहरू पूर्ति गरिरहेको छ। टिचिङलाई पनि I really respect teaching होइन, टिचिङ जबलाई। प्लस अब मैले चुज गर्नुपर्दा चाहिँ मैले अब म्युजिकमा चाहिँ केही गर्छु भनेरै लागिरहेको छु होइन, त्यो टाइम लाग्छ, तर म अब टिचिङ पनि छँदैछ, दुइटैले अहिले चाहिँ दुइटैले राखौँ, म टिचिङ नै गर्छु भन्ने पनि नगरौँ, समयले के गर्छ है। अब म अब सिङ्गिङ मात्रै गर्छु भनेर पनि हुँदैन, सिङ्गिङ त छँदैछ। अहिले चाहिँ म दुइटालाई नै इक्वली प्रायोरिटी दिन चाहन्छु।
इक्वली प्रायोरिटी दिएर अघि बढाउन चाहनुहुन्छ।
हजुर हजुर
हजुरको फर्स्ट एल्बम तहल्का जुन केही समय अगाडि रिलिज गर्नुभएको थियो, कस्तो गीतहरू समावेश गर्नुभएको छ त?
हजुर हजुर, एकदमै एकदम सुगम सङ्गीतलाई छोएर गरेको छु हामीले होइन। जस्तै हाम्रो नेपालकै टप सङ्गीतकारज्यूहरू, लिरिसिस्टज्यूहरूसँग काम गर्ने मौका पाएँ, त्यो मेरो एउटा ड्रिम थियो। सुरेश अधिकारी दाई, हाम्रो हरि लम्साल दाई, त्यो शीतल कादम्बिनीज्यू, रावत दाई, उहाँहरूसँग काम गर्नु पाउनु मेरो लागि एकदम गर्वको कुरा हो। मैले गरेँ त्यो, I had dream, it is fulfil now, I am very happy.
त्यसो भए you're happy with the work that you have done है। र सङ्गीतलाई कसरी परिभाषा गर्नुहुन्छ त?
सङ्गीत भनेको यस्तो चिज हो कि जुनसँग हामी बोल्न सक्छौँ, कुरा गर्न सक्छौँ, इन्जोय गर्न सक्छौँ। We can express our feelings, thoughts, no, our happiness, sadness, everything.
Each and everything.
Music is everything.
Everything. So लभहरूको पनि कुरा गर्नुभयो, माया के हो र मायामा पर्नु भएको छ कि छैन?
माया त अब खासमा म्युजिकमै माया भइरहेछ, म्युजिकै हो क्या।
म्युजिकलाई त माया नगरी अवश्य पनि कुरै हुँदैन, किनकि आफूले गर्ने पेसालाई माया गर्नु परिहाल्यो।
हो हो।
तर त्यो बाहेक पनि अरू कोही माया हुन्छ नि जुन दुई आपसमा हुने, त्यस्तो मायाहरूलाई चाहिँ कस्तो के छ?
त्यस्तो मायाको फिलिङ्सहरू त आउँछ है। अब कुनै मान्छेहरू त्यस्तो हुन्छ नि, देख्ने बित्तिकै कस्तो आफूलाई एकदम भित्रैदेखि होइन, त्यस्तो खालको टाइपहरू धेरै मान्छेहरू भेटिएँ, तर त्यस्तो अब त्यस्तो टाइपको चाहिँ भएको छैन अहिले, एकदमै भेटेको छैन।
त्यस्तो टाइपको अहिलेसम्म चाहिँ भएको छैन।
ल हामी अगाडि बढौँ, त्यो त्यस्तो भनेर चाहिँ भेटाएको छैन। अब भगवान्ले पठाइदियो होला, टाइम लाग्छ।
भगवान् त्यसो भए पर्खाइमा हुनुहुन्छ।
एकदमै।
र आफूलाई तपाईँको टक्क यस्तो विचार अनुसारले होइन, मलाई यस्तो खालको केटी चाहियो भन्दाखेरि चाहिँ कस्तो खालको चुज गर्नुहुन्छ त?
मलाई चाहिँ कस्तो लाग्छ भने जस्ट सिम्पल होस् होइन, म्युजिकलाई चाहिँ माया गर्ने हुनुपर्छ। कुनै कुनै मान्छे म्युजिक मन नपर्ने हुन्छ, सबै म्युजिकलाई माया गर्ने, तर नेपाली म्युजिकलाई बढी माया गर्ने चाहिँ हुनु पऱ्यो। आफू फर्स्टमा हामी नेपाली हो कि, we first of all we are Nepali. So music चाहिँ नेपाली म्युजिक चाहिँ लाई माया गर्ने मान्छे हुनु पऱ्यो त्यति। अनि फिलिङ्स बुझ्नु पऱ्यो, भावना बुझ्नु पऱ्यो होइन, एउटा के अरे कम्प्रोमाइज गर्नु सक्नु हुनु पऱ्यो। हुनु सबैमा मान्छे त्यो हुँदैन। मलाई सबै कुरा 32 लक्षण नै भएको चाहिन्छ भन्ने हुँदैन, त्यस्तो होइन, हुँदैन। मेरोमा पनि छैन, मेरोमा ममा भएको कमी कमजोरले पनि उसले एक्सेप्ट गर्नु सक्नु पऱ्यो होइन, उसमा भएको कमी कमजोर मैले एक्सेप्ट गर्नु सक्नु पऱ्यो। त्यसरी भयो भने त अवश्य भइहाल्छ त्यस्तो कुरोहरू।
अवश्य पनि अन्डरस्ट्यान्डिङ पनि भइहाल्छ त्यसपछि भनेको।
हो, अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो।
र आफ्नो लाइफको सबैभन्दा अविस्मरणीय पल चाहिँ कुन छ त, जुन तपाईँलाई कहिले पनि नबिर्सिने पल हुन्छ नि, त्यो कुन चाहिँ छ त?
अब त्यस्तो अविस्मरणीय पलहरू त धेरै नै हुन्छन् होइन। अब मेरो यो तहल्का एल्बम आउनु पनि मेरो लागि एकदम अविस्मरणीय क्षणै हुन्छ मेरो जीवनको होइन। यो म बिर्सन सक्दिनँ, जति स्ट्रगल गरेर ल्याएको छु। यो भनेको मेरो एउटा I made big achievement for me, मेरो लागि त्यो ठुलो कुरा हो होइन। कसैको लागि सामान्य केही नभए पनि मेरो लागि त ठुलो कुरा हो। अहिलेको लागि यो पनि अविस्मरणीय क्षणै हो मेरो लागि।
त्यसो एचिभमेन्ट पाइसक्नु भएको छ।
यो पनि एचिभमेन्ट हो।
र यो गीत भर्खर मात्र रिलिज गर्नुभयो र कस्तो भयो त्यो प्रोसेसिङ, यो गीत रेकर्डिङ गर्दाखेरिको, यो कसरी तपाईँ कम्पोज गर्नुभयो, यो लिरिक्सहरू कसरी चाहिँ सब कुराहरू कसरी मिलाउन सक्नुभयो त?
यसको मैले अब भनौँ, म एकदमै एलोन थिएँ क्या, कसरी के गर्ने, कहाँ लिरिक्स, कहाँ म्युजिसियन, कहाँ एरेन्जमेन्ट है। टक्क सनबाई संजोग बस भनौँ, हाम्रो रावत दाई, उहाँ राम्रो कवि हुनुहुन्छ, यङ पोइट हुनुहुन्छ, उहाँलाई भेटेँ, उहाँ अनि कल भयो। त्यसपछि ल एमजी गरौँ त, शीतल दिदी पनि मसँग हुनुहुन्छ भन्नुभयो। अनि शीतल दिदी र उहाँहरू मेरै घरमा भेट्न आउनुभएको थियो, एकदम खुसी लागेको थियो। अनि त्यही भएर ल गरौँ भनेर एकैचोटि मैले फाइनल गरेँ कि ल दिदी हामी अगाडि बढौँ। अनि त्यसरी नै कुरो भयो। अनि यो चाहिँ दसैँ अगाडि थियो, भूकम्प आउनुभन्दा पनि अगाडि कुरो थियो होला सायद। अनि भूकम्पसम्म आयो, के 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 भयो होइन। अनि फेरि के भने सबै कामहरू उहाँले गर्नुभयो, सङ्गीतकारहरू खोज्ने काम अनि एरेन्ज गर्ने सबै दिदी शीतल दिदीले नै गर्नुभयो होइन। अनि मैले सबै उहाँले मिलाइदिनु भयो, मलाई एकदम सजिलो भयो। त्यसको लागि उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि मलाई गाह्रो चाहिँ गाह्रो भयो, मलाई हेल्थले साथ दिएन। जब यो सबै बाजा साजा सब मिल्यो है, अब मेरो टर्न आयो गाउने पालो, मेरो हेल्थले साथ दिएन। यति म औषधि गरेँ, यस्तो गरेँ, पुरै गाउनै नसक्ने, भएसी गरेँ, पुरा पिनास हुने टाइपको, एकदम स्वरै बन्द हुने टाइपको कि। अनि एउटा त प्रोफेसन टिचिङ है, पढाउनु पर्ने, अनि स्वर पनि सुक्ने, 6-7 महिना यस्तो हो। It was really difficult for me. यता काम भइसकेको छ, आफूले गाउनै सक्दैन है। अनि सायद दिदीहरूले पनि यसको त्यो भनेको मात्रै रहेछ, यसले गाउनु सक्दैन भने जस्तो पनि भयो होला, किन म त एउटा यङ थिएँ है, कहिले गाएकै थिएन। अनि उहाँले पनि त्यस्तो सोध्नुभयो होला जस्तो लाग्यो, जस उसको रहर मात्रै रहेछ भन्ने जस्तो पनि लाग्यो होला। तर पनि मैले I never give up कि म जसरी I will do भन्ने मेरो भित्र इनर्जी थियो कि anyhow I will do at any cost भनेर मैले टाइम वेट वेट गरेँ।
At any cost.
तर टाइम आयो, अलिकति भगवान्ले यसो हातहरू ल गर तिम्रो अति भएछ भनेर होइन। अनि त्यसपछि त्यो बेला चाहिँ अब म त टिचर मान्छे होइन, स्कुलमा पढाउनु पर्ने, त्यो बच्चाले पढाएँ। अनि सब रेकर्डिङ मैले स्कुल पछि आएर गरेको। It was difficult थियो मेरो लागि, गाह्रो थियो दिनभरि बच्चालाई पढाउनु अनि फेरि रेकर्डिङ गर्नु होइन, राम्रो डिफिकल्ट थियो। तर पनि अहिले सम्झिँदा मैले यस्तो आफ्नो लाइफको डिफिकल्ट सिचुएसनहरू पनि पार गर्दै आएँ। अहिले चाहिँ खुसी लाग्छ यो साइड it. त्यस्तो बेलामा पनि मान्छेहरूले फेरि सपोर्टहरू हुँदैन होइन, विभिन्न कुराहरू मान्छेलाई तल झार्ने कोसिसहरू पनि गर्छन्, सपोर्ट हुँदैन नि होइन। जब मान्छे दुःखमा पर्छ, अब समस्या हुन्छ, त्यो बेला चाहिँ मान्छेले जुन सपोर्ट खोजिरहेको सबैतिरबाट त्यस्तो बेला हुँदैन रहेछ क्या। तर पनि मैले I will do anyhow I will do भनेर मैले गरेँ। I am happy now.
Now you're happy with the work that you have done. Okay, so जे होस् तपाईँले साथ त पाइहाल्नुभयो त्यसमा होइन। यो एल्बमबाट तपाईँले गीत पनि बनाइसक्नु भएको छ तहल्का, र यतिखेर राम्रो चर्चा पनि पाइरहेको छ। त्यो भिडियो मेकिङको प्रोसेस कस्तो रहेको थियो त?
भिडियो मेकिङ प्रोसेस पनि रमाइलो छ।
केही त्यो भिडियो मेकिङको प्रोसेसको टाइममा रमाइला त्यो पलहरू होला नि, कुनै त्यो यादगार पलहरू जुन टेकहरू खाने हुन्छ नि, त्यस्तो कुनै यादगार त्यस्तो पलहरू छ त?
अब खास सबैभन्दा खुसी के लाग्यो भने मैले एकदमै राम्रो टिमसँग काम गर्नु पाएँ। जस्तै हाम्रो अर्जुन अधिकारी दाइ भयो, अब कलाकारहरू पनि त्यस्तै राम्रो, पुष्प खड्काजी हुनुहुन्छ, एकदम राम्रो एक्टर हुनुहुन्छ। त्यस्तै शिल्पा पोखरेलजी एकदम राम्रो एक्ट्रेस हुनुहुन्छ है। उहाँहरूले पनि एकदमै इन्जोय गर्नुभयो, सपोर्ट गर्नुभयो, मलाई पनि हौसला गर्नुभयो। मेरो पनि फर्स्ट थियो, म त त्यो आउने टेलिभिजनमा फर्स्ट टाइम आउने होइन, दाइहरूले सिकाइदियो, मैले राम्रोसँग गरेँ। उनीहरूले एकदम मलाई काहीँ अप एन्ड डाउन जस्तो लागेन क्या, स्मुथली गयो क्या। त्यो दिन बितेकै टाइमै लागेन क्या। बिहान 8देखि बेलुका 8 बजीसम्म गरेको थियौँ हामीले गर्नु चाहिँ। एकदम रमाइलो छ, एकदम इन्जोय गरेँ हामीले। गाना पनि एकदम रमाइलो थियो होइन, गाउँमै तहल्का, बजारमै तहल्का, तहल्कै तहल्का, संसारमै तहल्का होइन छ नि त्यहाँ।
एमजी साथमा हुनुहुन्छ र यो तहल्का गीत नजाने कुरै भएन, थोरै अलिकति गुनगुनाइदिनुहोस् न।
अवश्य नै म कोसिस गर्छु होइन। यो चाहिँ एकदम ह्याप्पिनेसको छ क्या, तहल्का ए सबै मच्चे तहल्का, अझ मैले ह्याप्पिनेस ल्याउनु गाह्रो होला होइन, एकदम त्यस्तो फुल ह्याप्पिनेसमा गाउने गाना हो। त्यतिखेर चाहिँ मैले अलिकति कोसिस गरेको थिएँ, त्यतिखेर राम्रै भयो त्यतिखेर चाहिँ रेकर्डिङमा चाहिँ। अब कोसिस गर्छु है। गाउँमै तहल्का बजारमै तहल्का, गाउँमै तहल्का बजारमै तहल्का, तहल्कै तहल्का संसारमै तहल्का, तहल्कै तहल्का संसारमै तहल्का। Thank you.
निकै नै नयाँ प्रतिभा हुनुहुन्छ, तर पनि एउटा सपना बोकेर आउनुभएको छ। एकदमै मिठो निखार पनि छ स्वरमा होइन? के यो एक दशकसम्म चाहिँ धेरै प्र्याक्टिस गरेर आफ्नो निखार यहाँसम्म ल्याउनु भएको हो कि के हो त?
मैले म्युजिकलाई, मैले भने नि म म्युजिकलाई एकदमै माया गर्छु। मैले अनि यो गीतहरू गर्ने क्रममा मैले म्युजिक सिक्नुपर्छ भनेर म्युजिक गुरुहरूसँग पनि क्लासहरू लिएँ।
यो तहल्का पछि तहल्का त यतिखेर मचाइसक्नु भएको छ होइन? अब यो पछिको पिरियड्समा चाहिँ के कस्तो नयाँ कामहरू लिएर आउँदै हुनुहुन्छ त?
अब मैले यो प्रमोसन, तहल्काको प्रमोसनमा एकदमै म खटिरहेको छु अहिले होइन। अब यो तहल्काले तहल्का पिटिसकेपछि चाहिँ फेरि यो दसैँ, अब आउने दसैँ अगाडि नै फेरि अर्को तहल्का पिट्नको लागि म रेडी गरिरहेको छु गानाहरू होइन। गाना लिरिसिस्ट दाइहरूले लेख्दै हुनुहुन्छ, म्युजिसियनजीहरूसँग कुरा भइसकेको छ। अब यसले यस्तो राम्रो माया सपोर्ट पाइसकेको छ। अब म लगत्तै अर्को दर्शक श्रोताहरूको लागि अर्को गानाको लागि पनि म एकदमै माइन्ड मेकअप चाहिँ गरिसकेको छु। मैले गर्नुपर्छ है भन्ने चाहिँ मैले एकदम माइन्ड मेकअप बनाइसकेको छु। त्यही छ अब प्लान चाहिँ, नेक्स्ट प्लान चाहिँ मेरो।
नेक्स्ट टाइम फेरि पनि अर्को के हो, एल्बम लिएर आउनुहुन्छ कि या सिङ्गल ट्र्याक अथवा के छ त?
अब चाहिँ मैले अब मेरो फर्स्ट एल्बम त मैले गरिहालेँ होइन, मेरो यो बेस बनिहाल्यो। अब चाहिँ मैले एउटा एउटा गरेर ल्याउँछु होला, त्यस्तै सोच गरेको छु मैले।
यो यात्रामा यति वर्ष लागिसक्नुभयो होइन, कतिको अब्सट्याकल्सहरू पनि धेरै नै फेस आउट गरिसक्नुभयो, बट अब यहाँनिर आफूले आफूलाई एडजस्ट गर्नलाई चाहिँ मैले के नयाँ, मेरो नयाँपनहरू के के ल्याउनु पर्दो रहेछ भनेर के त्यस्तो नयाँ कुराहरू पाउनुभयो तपाईँले? फिडब्याक्स पनि धेरै पाइसक्नुभयो होला, यो गीत पछि रिलिज गर्नुभयो भर्खर माथि सङ होइन, यसपछि पनि फिडब्याक्स त पाइसक्नुभयो, अब उहाँहरूकोबाट के कुराहरू नयाँ पाउनुभएको छ, के मैले एक्स्ट्रा निकाल्नुपर्छ जस्तो लागेको छ त?
यो चाहिँ कस्तो भने मैले चाहिँ अब बेसिक यो गाना चाहिँ कस्तो टाइपको लाग्यो भने मेन धारमा पऱ्यो नि त होइन। अब मैले चाहिँ अब चाहिँ यङ्स्टरहरूलाई फोकस गरेर ल्याउने हो। एउटा पपुलारिटी भनेको यङ्स्टर हो होइन। अब चाहिँ मैले प्याटर्न चेन्ज गर्नुपर्छ क्या। मैले अब यही तहल्का पारेको ल्याएँ, फेरि अर्को तहल्का तहल्का भने यस्तै ल्यायो भने चाहिँ फेरि ए एम लामा भने यस्तै खालको गाना एउटा ट्याग लगाइदिन्छ क्या। I want to do something different. मैले यो गरिहालेँ, अब तहल्का गऱ्यो, अब नेक्स्ट टाइम टोटली डिफ्रेन्ट, तहल्काभन्दा डिफ्रेन्ट मैले ल्याउनुपर्छ क्या, डिफ्रेन्ट टेस्ट होस् क्या। वा एम लामाले यस्तो गाना पनि ल्यायो। अब चाहिँ मेरो फोकस भनेको अब यङ्स्टरहरूको लागि हुन्छ, यो चाहिँ अलिक मेच्योर टाइपकोहरूको लागि भयो होइन। अब म चाहिँ यङ्स्टरहरूको लागि फोकस गरेर अब त्यस्तै टाइपको जे होस् एभ्री टाइम चाहिँ नयाँ चिज गरौँ भन्ने हो मेरो सोचाइ चाहिँ त्यस्तो लाग्छ मलाई।
त्यसो भए चेन्ज गरिरहनुहुन्छ आफ्नो voice according to the time होइन?
त्यो त्यही हो।
र रेकर्डिङको कुरा गर्न चाहे, आफ्नो त फर्स्ट रेकर्डिङ सबैलाई याददार नै हुन्छ है, कस्तो रह्यो तपाईँको फर्स्ट रेकर्डिङ, अलिकति एक्सपिरियन्स बताइदिनुहोस् न।
फर्स्ट रेकर्डिङ राम्रै भएको थियो भन्नु पऱ्यो होइन। खास फर्स्ट रेकर्डिङमा के हो भने त्यो दिन यस्तो भयो क्या, अब म त है नयाँ, टोटल नयाँ मान्छे, अब सङ्गीतकारजीहरू हुनुहुन्थ्यो, अब रेकर्ड गर्दै गयो, आधी घन्टा नहुँदै भयो भाइ भन्छ, भयो आऊ भन्छ है। अनि पछि के थाहा त अब आफू नयाँ मान्छे भयो होला भन्ने भयो नि त होइन।
तर पछि चाहिँ गाह्रो हुँदो रहेछ कि पछि अब त्यो मिक्सिङ मास्टरिङ गर्ने बेलामा गानाहरू एउटै टेकमा अब होइन, एउटै टेकमा एउटा गानाको दुई तिनचोटि लियो भने आफू छानी छानी लिन पाउने रहेछ नि त गानाहरू, त्यस्तो रहेछ नि त। अहिले त सिस्टम त्यस्तो छ नि त। अब पहिलेको जस्तो एकचोटि गाएपछि एकै टेकमा सक्ने होइन। अब मैले के थाहा त राम्रो त्यस्तो ठुल्ठुलो सङ्गीतकारजीहरू होइन, भयो भाइ भयो होइन, त्यस्तो पनि अलिकति त्यो चाहिँ मलाई मेमोरेबल छ। त्यस्तो गर्नु हुने रहेछ, आफूले राम्रो सुनेर त्यो गीतलाई उसले भयो भन्ने मात्रै आफूले ओके गर्नु हुने रहेछ जस्तो लाग्छ कि मलाई। मैले धेरै कुरा सिकेँ कि रेकर्डिङबाट चाहिँ। उनीहरूलाई चाहिँ कस्तो सङ्गीतकारजीहरूले कस्तो लाग्दो रहेछ भने जस्ट सक्यो त्यस्तो टाइपको नि भेटाएँ क्या। सबै सङ्गीतकारजी चाहिँ होइन, कुनै कुनै चाहिँ जस्ट यो नयाँ मान्छे यसले भयो यति गरेपछि भने त्यस्तो टाइप पनि मैले भेटाएँ। त्यो चाहिँ म बिर्सन सक्दिनँ होइन। त्यस्तो गर्नु हुने रहेछ, जे होस् नयाँ मान्छेले पनि केही गरोस्, अलिकति अगाडि बढ्न सपोर्ट गरौँ, अलिकति टाइम दिउँ भने त्यस्तो टाइपको कमै मान्छेहरू पनि पाउँदो रहेछ। सबै नै राम्रो भन्न पनि मिल्दैन, जस्तो आफूले फेस गर्यो त्यस्तै भन्ने हो होइन। सबैले नयाँ खालको कलाकारहरूलाई अलिकति हामीले मिहिनेत गर्नुपर्छ, उनीहरूले पनि अगाडि ल्याउनुपर्छ। त्यस्तो टाइपको मान्छे पाउन अलिकति त्यस्तो गाह्रो पनि छ। सबै राम्रो छ भन्न पनि म सक्दिनँ होइन, त्यो हो।
त्यसो भए धेरै कुराहरू सिक्नुभयो यो रेकर्डिङको टाइममा पनि।
धेरै मान्छेहरू जति नेपालको टप सङ्गीतकारजीहरू सबै म्युजिसियनहरूसँग काम गरेँ होइन, सबै सपोर्ट गर्नुभयो, राम्रो गर्नुभयो। अनि यो भित्रको नराम्रो कुराहरू पनि के रहेछ, राम्रो कुराहरू के, सबै कुरा बुझेँ क्या मैले।
बुझ्नुभयो।
बाहिरबाट जे हामीले देख्छ नि त्यो मात्रै होइन क्या, म्युजिकभित्र गएपछि यस्तो हुँदो रहेछ, यस्तो दुःख पाउँदो रहेछ, यस्तो रमाइलो पनि हुँदो रहेछ, यस्तो हेल्पफुल मान्छे पनि पाउँदो रहेछ, यस्तो अलिकति डाउन गर्ने मान्छे पनि पाउँदो रहेछ, त्यस्तो टाइपको सबै कुराहरू सिकेँ। अब यस्तै हुँदो रहेछ भन्ने कुरा जाने।
Thank you so much एमजी, यति जेलसम्म आउनुभयो, आफ्नो दुई शब्दहरू राखिदिनु भयो। न्यू प्रोजेक्ट्सहरू के छ, अब हामीले नयाँ नयाँ अपडेट्सहरू तपाईँको के पाउँछौँ त, अलिकति थोरै भनिदिनुहोस् न।
अब नयाँ अपडेटमा त मैले हजुरलाई भनिहालेँ, मेरो तहल्का आएको छ है, भिडियो पनि राम्रो बनाएको छ, एकदम माया गरिदिनु भएको छ, राम्रो कमेन्ट्स फिडब्याक आएको छ, सबैले मन पराएको छ, देश विदेश सहर सबैतिर मन पराएको छ होइन।
अलिकति
यसरी माया गर्दै जानुहोस्। अब केही महिनामा अब यो दसैँ अगाडि नै फेरि मैले अर्को हजुरहरूलाई एकदमै रमाइलो टाइपको, एकदमै इन्जोय गर्ने टाइपको गाना त लिएर आइहाल्छु मैले। Every time I will be different. ल यति चाहिँ भयो, डिफ्रेन्ट त्यस्तै दिन्छु।
डिफ्रेन्ट टेस्ट दिनुहुन्छ एभ्री टाइम,
अहिले एम लामाले जुन गाना गाएको छु त्योभन्दा चाहिँ टोटल डिफ्रेन्ट नै हुन्छ, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु। र दर्शक श्रोताहरूलाई चाहिँ जति यतिखेर हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूले गर्दा नै मैले अहिले यहाँ बोल्ने मौका पाइरहेको छु होइन। यस्तै माया सपोर्ट गर्दै जानुहोस्, नेपाली म्युजिकले चाहिँ माया गर्नुहोस्। अहिले म एउटा टिचर पनि हो होइन। अहिले यङ्स्टरहरूमा कस्तो आएको छ भने नेपाली भनेपछि केही नराम्रो क्या, नेपाली गीत नराम्रो, नेपाली म्युजिक नराम्रो, नेपाली होइन मुभी नराम्रो, केही पनि नराम्रो क्या उनीहरूको लागि। सबै अरू वेस्टर्न मात्रै राम्रो भने त्यस्तो एउटा त्यस्तो कल्चर पनि सिकिरहेको छ क्या। त्यो होइन नि, First of all we are Nepali क्या। आफ्नोपनले कहिले बिर्सनु हुँदैन। हामी नेपाली हो, हाम्रो कला संस्कृति, हाम्रो संस्कार, भाषा, भाषा होइन, भेष होइन, सबैले माया गर्नुपर्छ भन्ने एउटा त्यो सेन्स चाहिँ आउनै पर्छ जस्तो लाग्छ होइन। भने पछि बिस्तारै गएर नेपाली, हाम्रो यो नेपाली कल्चरै ध्वस्त हुन्छ जस्तो लाग्छ कि मलाई। यो चाहिँ सबै टिचरदेखि लिएर होइन, प्यारेन्ट्सदेखि लिएर त्यो चाहिँ आफ्नोपन चाहिँ हुनैपर्छ क्या। तपाईँ अरू अरू देशहरूमा हेर्नुहोस्, चाइना, जापान होइन, भुटान लगायत अरू अरू देशमा कति कल्चरले माया गर्छ क्या। या we are भनेर प्राउड फिल, हाम्रो प्राउड फिलै गर्दैन क्या। We are Nepali भन्ने प्राउड फिल चाहिँ मैले देख्दिनँ क्या अहिले बच्चाहरूमा। वा अरूले गरेर यस्तो यस्तो अरूको मात्रै बयान गर्ने क्या। एकचोटि हेरौँ, एकचोटि गरौँ, माया गरौँ, सपोर्ट गरौँ भन्ने एउटा त्यो हुन्छ नि, त्यस्तो छैन क्या। I don't find like that, it's really not good.
So थिङ्किङहरू छैन।
पछि पछि नेपालीपनै हराउँछ क्या। कुन नेपाली के छ त भने एउटा पहिचान हुन्छ नि होइन। नेपाली भाषा, कला, संस्कृति, म्युजिक भनेको त आफ्नोले देखाउने हो नि त त्यो भनेको। त्यो कुराको लागि चाहिँ एउटा छुट्टै एजुकेसन दिनुपर्छ। नेपाली यो अहिले एजुकेसनमा पनि मैले त्यस्तै देख्छु क्या। त्यही भन्न चाहन्छु, नेपालीलाई सबैभन्दा पहिले हामी नेपाली हो, नेपालीले माया गर्नुपर्छ। त्यही हो, नेपालीले गीत सङ्गीतले पनि माया गर्नुपर्छ। यो मेरो मतलब यो होइन कि अरूको विदेशी गानाहरू सुन्नै हुँदैन, त्यहाँबाट हामी सिक्ने हो नि। उनीहरूले नराम्रो भन्ने होइन, उनीहरूबाट सिक्ने हो होइन। उनीहरूलाई पनि राम्रो सबैले गर्ने हो, तर मस्ट प्रायोरिटी त आफ्नोलाई दिनु पऱ्यो नि त। आफ्नो भनेर जे भने आफ्नै हो नि होइन, त्यस्तो लाग्छ है मलाई चाहिँ।
ट्रेन्ड अनुसारले जाने तर आफ्नो नेपालीपनलाई झल्काउने खालको गीतहरू सङ्गीतहरूलाई चाहिँ ल्याउनु पर्यो भन्न चाहनुहुन्छ।
हो हो, बाहिर गएर जस्तै हामीले पर्फर्मेन्स गर्नु पऱ्यो, के गर्नु भने त हामीले त आफ्नो दिने हो नि त। विदेशी गएर हामीले इङ्ग्लिस गानै गायो भए सपोर्ट इङ्ग्लिस पनि होइन, उनीहरूको लेभलमा त हामी कुनै हालमा पुग्नै सक्दैन क्या।
छ भर्सटाइलको लागि सिक्नुपर्छ, उनीहरूबाट टेक्निकहरू सिक्ने, उनीहरूकोबाट हरेक नलेजहरू धेरै सिक्न सकिन्छ क्या। तर आफ्नो पनमा देखाउनु त आफ्नै देखाउने हो, त्यहाँ गएर त उसको पनमा त हामीले देखाएर हुँदैन होइन, हामी पछि पर्छौँ नि त। त्यसमा चाहिँ मलाई एकदम नराम्रो लाग्छ कि अहिले त्यो विकृति एकदम फैलिएको छ बाहिरतिर, यस्तो अचम्म लाग्छ मलाई, त्यही भन्न चाहन्छु मैले।
Okay, thank you so much AMG, आफ्नो प्रिसियस टाइम हामीलाई दिनुभयो, यतिन्जेलसम्म आएर आफ्नो दुई शब्दहरू भनिदिनु भयो र तहल्काको लागि बेस्ट अफ लक भन्न चाहन्छु र अपकमिङ डेजको लागि पनि बेस्ट अफ लक र congratulation.
Thank you so much हाम्रो कविताजी, हजुरलाई एकदम धन्यवाद छ। अनि हाम्रो यो म्युजिक जोय एकदमै रमाइलो लाग्यो, म्युजिक जोय मिडिया एकदमै I am feeling very proud being here talking with you, एकदमै खुसी लागेको छ। यस्तै गरी माया गर्दै जानुहोस्। Thank you so much.
Welcome so much.